So hello hello, mic check, mic check, 1 2 3, 1 2 3। So hello and नमस्ते, welcome back to our channel, it's me Ramika Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So आजको यो चाहिँ भ्लग भन्दा पनि एउटा टपिकमा बोल्दैछु। लाइक मिस्टर हिस्ट्रीले चाहिँ अस्ति रेस ट्र्याकमा चाहिँ पिटे खाएको थियो। सो त्यो टपिकमा म आज कुरा गर्दैछु। डट टेम्पल र उनीहरूको बिचको एउटा मिसअन्डरस्ट्यान्डिङ हो कि के हो, फाइट परिरहेको छ, निरन्तर फाइट परिरहेको छ होइन। सो त्यो देख्दा चाहिँ अस्ति अलिक दुःख पनि लाग्यो। अनि यो भिडियो बनाउनु चाहिँ म म्याक्सिमम् कमेन्टहरू आएर लाइक मेरो भिडियोमा पनि मलाई पनि गाली गर्न थाल्नुभयो क्या, लाइक तपाईँले चाहिँ किन नभए, ओ my God, यति धेरै कमेन्टहरू आयो है। अनि मलाई चाहिँ अब के लाग्छ भने म मेरो जस्ट पोइन्ट अफ भ्यू पनि सुन्नु होला के होला। अब झगडा भनेको यतिकै पनि पर्दैन, मान्छेहरूको मिसअन्डरस्ट्यान्डिङमा पर्ने कुरा हो। तर बारम्बार एउटै मान्छेलाई एउटै मान्छेसँग होइन, त्यो अब दुश्मनी क्रिएट गर्छ, एउटा झगडाले चाहिँ एउटा दुश्मनी क्रिएट गर्छ। त्यो दुश्मनी भनेको लङ टर्म पुस्ता पुस्ता पनि चल्न सक्छ होइन, as you know all. So म आज के भन्छु भने लाइक हेर्नु, अब नेपालमा बाइक चलाउने कति धेरै मान्छे छ है त। म जस्ट एउटा सानो इक्जाम्पल मात्रै दिन्छु। नेपालमा बाइक चलाउने कति मान्छे छ अहिले 150-60 लट पुगिसक्यो भनेपछि मोर देन कति कति अब बाइक त कति धेरै चलाउँछ चलाउँछ। त्यहाँबाट अब हामी एउटा इभेन्टमा रेसिङ, हामी रेसिङ गर्छौँ भने एउटा रेसिङको इभेन्टमा भेट हुने भनेको एउटा अर्गनाइजर हो, एउटा हामी जस्तो इन्थुजियास्ट राइडर हो, अनि एउटा मोटो भ्लगर हो, जसले चाहिँ एउटा रेसिङलाई चाहिँ छुट्टै एउटा रेसिङको प्लेटफर्ममा चाहिँ छुट्टै सपोर्ट गरेर आएको छ। सो यो तिन कुरा है त, अर्गनाइजर भयो, राइडर भयो, अनि मोटो भ्लगर जसले चाहिँ त्यसको मार्केटिङहरू यताउता गरेर आउँछ। जस्तै अब एज अ राइडर म त्यहाँ रेस खेल्छु, अर्गनाइजरसँग हाम्रो सपोर्ट हुन्छ होइन। हामी नै रेस खेलेन भने कसले खेल्ने त भन्ने कुरा हो। यदि रेसरै छैन भने को अर्गनाइजर हो भन्ने कुरा हुन्छ एउटा। अर्को भनेको अर्गनाइज गर्यो, रेस भयो, अब त्यो कुरा नै बाहिर देखिएन भने त्यसले कसरी त होइन, त्यो के को लागि भन्ने कुरा हुन्छ। मोटो भ्लगर्स अब हेर्नु है त, अब एउटा अर्गनाइजर हुन्छ, एउटा इभेन्ट अर्गनाइजर भयो, एउटा राइडर्स भयो, एउटा मोटो भ्लगर। अब यो केसमा चाहिँ के भयो भन्दाखेरि त्यति धेरै बाइक चलाउने मान्छे हुन्छ, तर रेसर कतिजना छ त? 50देखि 60जना, ल भनौँ 100जना रेसर छ नेपालमा, ओन्ली 100जना। त्यो जो चाहिँ फ्रिक्वेन्टली रेस खेल्ने यताउता फेस भनेको 100जना हो जस्तो लाग्छ अन रोड र अफ रोड गर्दाखेरि। वेयर एज त्यहाँ आउने अब जस्तो म खेल्दैछु भने मेरो दाजुभाइ आउनुहुन्छ, त्यसरी अब 100जना खेल्दैछ भने 200देखि 300 मान्छेले चाहिँ त्यो क्राउड हुन्छ त्यहाँ हेर्न आउने, सपोर्ट गर्न आउने एउटा इभेन्टलाई। सो त्यो हुन्छ। त्यो हुलमा अब भ्लगरको कुरा गर्नुहुन्छ भने भ्लगर पनि कति क्याटेगोरीको छ, तर मोटो भ्लगर गर्ने क्याटेगोरी छुट्टै छ। सो त्यो क्याटेगोरी पनि मोटो भ्लगर पनि नेपालमा कति नै छ, कति नै छ, तर त्यहाँ आएर इभेन्ट सुट गर्ने, इभेन्टलाई एउटा प्रोफाइल दिने भनेको चाहिँ अब 6-7जना पनि छैन गनेर हेर्नु पर्दाखेरि। सो हामी सबैजना एउटै क्याटेगोरीमा पर्छौँ, एकअर्कासँग मिलेर गऱ्यो भने भोलिको दिनमा सबैलाई एकअर्काबाट फाइदा हुन्छ है। हामीले गर्दा अर्गनाइजरलाई फाइदा होला, अर्गनाइजरले गर्दा हामी रेसर्सलाई फाइदा होला। त्यो एकअर्कासँग मिलेर बस्नु नै राम्रो हो जस्तो लाग्छ। तर एउटै कुरामा बारम्बार झगडा किन गर्नु? अब के कुरा झगडा भयो एक्ज्याक्टली मलाई थाहा छैन। म के भनेँ भने मान्छेले कुदेर गयो, भिडियो किन हालेन, डरायो यताउता भन्ने मान्छेले है। सो त्यो होइन, लाइक म कुदेर गएँ, त्यहाँ यसो हेर्दाखेरि अब सबै फाइट पर्नु परिसकेको थियो, मैले लाइभ देखेको पनि छैन। हेर्नु म यता थिएँ, म आओ आओ भन्दै हामी त अब जिस्किँदै गइरहेको थियौँ। के भएको त्यहाँ अब हिस्ट्रीले पिटे खाएको पनि थाहा छैन, डट टेम्पलले कुटेको पनि थाहा छैन, केही पनि थाहा छैन। हामी त के लफडा भएछ अब नर्मल त्यो रेसको बारेमा होला, कसैले अब तैँले मलाई ठोकिदिस् बाइकले, तैँले मलाई यस्तो गरिस् भन्ने त्यस्तो कुरामा झगडा परेर आउँछ प्रायः चाहिँ। त्यही होला भनेर चाहिँ के भएछ, कसको चाहिँ कोसँग लफडा परेछ भनेर जस्ट हामी चेक गर्न गएको। सो त्यहाँ जाँदा त हिस्ट्रीको एउटा आँखा सुन्निएर यत्रो भइसकेको थियो, डट टेम्पलले हान्यो भन्छ होइन। अब म र एकजनाको झगडा पऱ्यो भने मैले एकजनालाई सुनाउने स्टोरी ऊ नराम्रो भनेर सुनाउँछु भने उसले चाहिँ म नराम्रो भनेर, तर मैले नराम्रो गरेको भनेर कसैले नै भन्दैन। हेर्नु यो समाजै यस्तै छ, समाजमा यही सिकेको छ। सो मलाई के लाग्छ भने जस्टिस चाहिँ पाउनुपर्छ जस्तो लाग्छ बिचरा भाइले। लाइक अनि अर्को कुरा भनेको like fighting is not solution. Fight भनेको सोल्युसन कहिले पनि होइन। जस्तै मैले भने उनीहरू एउटा अर्गनाइजर हो, उनीहरूलाई राइडर पनि चाहिन्छ, उनीहरूलाई मोटो भ्लगर पनि चाहिन्छ। सो मैले के देख्छु भने भोलिको दिनमा चाहिँ मिलेर डट टेम्पलले एउटा मजाले सरी भनेर अब यो कुरा चाहिँ नदोहोरेको चाहिँ राम्रो हो। यो भोलिको दिनमा चाहिँ यो कुरा नदोहोरेको राम्रो हो। अब हिस्ट्रीले गल्ती गरेको छ कि डट टेम्पलले गल्ती गरेको छ, अब उनीहरूलाई मात्रै थाहा छ के भएको मेन कुरा होइन। कसरी झगडा पऱ्यो, के कुराले झगडा सुरु भयो, त्यो त हामीलाई थाहा नै छैन। अब त्यहाँ सुनेको कुरा त जे नि सुनिन्छ, फलानुले मेरो सपोर्टर छ भने उसको नराम्रो भनिदिन्छ, उसको सपोर्टर छ भने मेरो नराम्रो भनिदिन्छ, त्यो भइ नै हाल्छ, त्यो अभियसली भनिहाल्छ। एकअर्कालाई रेस्पेक्ट गरेर जाउँ, एकअर्कालाई माया गरेर जाउँ, एकअर्कालाई सपोर्ट गरेर जाउँ।
जस्टिस फर मिस्टर हिस्ट्री भाइको त्यो देख्दा चाहिँ एकदम दुःख लाग्यो। त्यही नै हो, अब भोलिको दिनमा चाहिँ यस्तो कुराहरू नदोहोरियोस्, त्यही भन्न चाहन्छु। Get well soon history भाइ, get well soon, get well soon भन्न चाहन्छु, माया लाग्यो। सो यही नै हो गाइज, मिलेर बसौँ। मैले भनिहालेँ बाइकर कति छ, बाइक चलाउने कति छ, तर हाम्रो सानो कम्युनिटी छ नि त, सानो एउटा घरमा पनि हामी मिलेर बस्न सक्दैनौँ भने त्यो हामी मिलेर बस्न नसक्नु भनेको त्यो वरिपरिको अरू घरको मान्छेहरूले चाहिँ हाम्रो खुट्टा तान्न झन् सजिलो हुन्छ। सो हाम्रो एउटा सानो समाजमा पनि हामी बस्न सक्दैनौँ भने भोलिको दिनमा हामीलाई अझै टुक्राउन धेरै मान्छेले कोसिस गर्छ। त्यस्तो नगरौँ, आफ्नो घरको झगडा आफ्नो घरभित्रै मिलाउँ, घर झगडालाई बाहिर समाजमा देखाएर काम पनि छैन। सो स्टप फाइटिङ भन्न चाहन्छु। So stop fighting guys, fighting is not solution. मार काट्नु नै सोल्युसन होइन, पिट्नु नै सोल्युसन होइन, बोलेर पनि गर्न सकिन्छ, कुरा मिलेर गर्न सकिन्छ, टेबल टक गरेर गर्न सकिन्छ। सो त्यही हो, एकअर्काको आफ्नो इगो राखेर नै एउटा मान्छे, नर्मल मान्छे, ह्युमन बिङ जस्तै गएर कुरा गरेर कुरा सल्टाउन पनि सकिन्छ। सो त्यही नै भन्न चाहन्छु। अनि हजुरहरू सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। त्यो अल the best.